दुनियाँले घर बनाए के गरे, उनीहरूले कमाइ गरे, किन गरिनस् तिमीहरूले
बेबोले अन्तिममा सिजलिङलाई के भनेकी छिन् त? भ्युअर्सले केही प्रश्न सोधेका थिए र बेबोले यसरी उत्तर दिएकी छिन्। पहिला चाहिँ बेबोको कुरा सुनौ अन्तिमसम्म, त्यसपछि थाहा हुनेछ हजुरहरूलाई है त।
दुनियाँले घर बनाए के गरे, यो बेबोले घर बनाए। ए बाबु पैसा कहाँबाट ल्याउने, घर बनाउने भन्ने चाहिँ सजिलो छ। मान्छेलाई भनेको बेला यहाँ एउटा जुत्ता किन्ने पैसा हुँदैन, पत्याउँदैन। तपाईँहरूले सोच्नुहुन्छ होला ए अरू युट्युबरहरूले युट्युबबाट पैसा कमाएर यस्तो गरे त्यस्तो गरे, उनीहरूले कमाइ गरे। मेरो अरू युट्युबरले घर बनायो भन्दैमा मैले चाहिँ कहाँबाट बनाउने? उनीहरूको घर बनाउन सक्ने पैसा भयो बनाए, मेरो घर बन्ने पैसै छैन पुग्या।
उनीहरूको बाबाको सम्पत्तिहरू हुन्छ पहिल्यैदेखिको।
अनि मेरो त मैले आफै खडा गर्नुपर्ने छ नि त जरादेखि नै।
कुरा त बेबोको त जिब्रोको टुप्पामा हुन्छ
मेरो बाबाआमाको सम्पत्ति छैन, बाबाआमाको सम्पत्ति भए पनि बेचेर टक्कै एउटा घर बनाउँथ्यो अर्को ठाउँ।
बोल्ने,
त्यही भएर
छैन, बुझ्नु सुत्नु छैन।
किन गरेनस्
किन गरिनस्, किन बनाइनस्, किन गरिनस्, तिमीहरूले बनाख गरे, तिमीहरूले घर बनाख, रिसै उठ्छ मलाई त।
के रिप्लाई आएको?
होइन घर बनाएन भनेको छ।
ननस्टप लाग्ने,
अब एउटा बाइक किनौँ भनेर सोचेको, अस्ति गाली खाइसके।
किन
ओहो 12-15 लाखको बाइक किन्नु भन्दा बरु जग्गा किन न भन्दैछ। चाहियो बाइक किन्न भने किन जाने? सधैँ त अर्काले बाइक नदेला
बेबो रितिकासँग एड गर्नु पर्यो अरे, को रितिका भने फेरि?
अनि खै। अनि बाइक किन्ने पैसाले त जग्गा पनि त आउँदैन नि त, होइन त? 10-12 लाखमा कहाँ आउँछ जग्गा? फेरि त 10-12 लाखमा जग्गा आउने ठाउँमा हामीलाई किन्न मन लाग्दैन।
बिबा बेबो सिलिङ नानासँग बोल्नुहुन्छ कि नै रे?
किन तिमी बोल्छौ कि बोल्दैनौ?
जुत्ता धस्काउँदै बोल्दै
म कोसँग बोल्छु, कोसँग भेट्छु, के खान्छु, को केटासँग कहाँ जान्छु, त्यस्ता कुराहरू छोडिदिनु।
बेबो त चौतर्फी मान्छे हो क्या।
हामी समाजसेवाको कुरा गरौँ। म जोसँग बोले पनि तपाईँहरू टेन्सन नलिनु क्या, म कोहीसँग।
देख्नुभयो नि बेबोले के भनिन्, सिजलिङसँग कुरा हुन्छ भन्दाखेरि। सो साथीहरू, तपाईँहरूले भन्नुहुन्छ नि मलाई कति चासो लिएको अर्काको, कति चासो लिएको, कति चासो लिएको। मैले त बेबोलाई सोधेको छैन नि त सिजलिङसँग कुरा हुन्छ कि हुँदैन, ब्लग भन्ने ब्लग कसले कसलाई गरेको भनेर। तर यो प्रश्न त तपाईँहरू पनि सोध्नुहुन्छ नि त, चासो त तपाईँहरूलाई पनि छ। तर भ्युअर्सहरूको चाहना चाहिँ यी यस्तो हो क्या साथीहरू,
मेरो चस्मा
कस्तो मातेको
उहाँहरूको सम्बन्ध पहिला यस्तो थियो,
दिदी बहिनीको हिजो रमाइलो बेसी भयो कि क्या हो? ओइ म त कति
लास्ट साथी,
फेरि पनि यस्तै देख्नको लागि अथवा देख्ने चाहना भएर भ्युअर्सहरूले सोध्ने हो।
कस्तो मातेको
म चाहिँ पोजिटिभ रूपमा लिन्छु है।
मेरो चस्मा
लास्ट।
पेट दुख्यो, पेट दुख्यो क्या ढल्नु साथ म त ढले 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 नै भएको रहेछ नि त।
कति रमाइलो गर्छन् है यिनीहरू एक ठाउँमा भयो भने।
हिजो पनि हाम्रो अनप्लान उयो भएको नि है, भेट भएको नि, यत्तिकै त्यहाँको त्यही त्यहाँको त्यही भयो। अनि अब उठ्नुपर्ने हुन्छ, अनि त्यस पछाडि यिनीहरू पनि जान्छ अब काला बन्जार। अनि म त अब मेरो नानाहरूकोमा जान्छु, अनि सामानहरू प्याक गरेर एकछिन हस्पिटल जान्छु, अनि त्यस पछाडि हस्पिटल हौ एकछिन हस्पिटल जान्छु, अनि त्यस पछाडि
कहाँ जान्छु अरे, कहाँ जान्छु अरे?
हस्पिटल हौ काम मेरो सामानहरू छ नि त त्यहाँ लिनुपर्ने, अनि सामानहरू लिएर जान्छु।
कहाँको हस्पिटल कुन? ल ल ल ल
ए ल ल अनि जानु पर्ने हुन्छ घरमा गएर तपाईँहरूलाई सरप्राइज, के सरप्राइज थाहा छ?
के
त्यो चाहिँ घरमा गएर सरप्राइज ल हजुरहरूलाई। अब तातो पानी पिउने अनि त्यसपछि ठिक हुन्छ हौ। जुम जुम उठेर आज त बेडबाटै स्टार्ट गरिदिएको नि। उहिले मेरो कुचो मुचोसँग मेरो कुचो मुचो होस् न त, अनि सबको चस्मा हुन्छ नि।
चस्मा पनि देखिहाल्यो अब के छ्यास खालको चुम्केको लाज लाग्यो।
हो, यो दिनलाई चाहिँ दर्शक श्रोताहरूले, भ्युअर्सहरूले चाहिँ एकदमै मिस गरेको भएर यति धेरै खुल्दुली भएको हो जस्तो पनि लाग्छ क्या हैन। किनभने सँगै उठेर सँगै बसेर उनीहरू हिँडेर यसरी चाहिँ रमाइलो गर्थे हैन। अनि एक ठाउँमा भयो भने त कुरा त जुद्धेका जुद्धे, एउटाले अर्को भन्यो अर्कोले अर्को भन्यो, यस्तो रमाइलो लाग्थ्यो नि त भ्युअर्सहरूलाई पनि। सायद यो क्षण अझै उहाँहरूलाई चाहिएको भएर चाहिँ यति इन्क्वायरी गर्नुहुन्छ, किन बोल्नुहुन्न, किन एउटै फ्रेममा आउनुहुन्न, किन देखिनुहुन्न भनेर चाहिँ उहाँहरूले त्यही भएर चाहिँ धेरै चासो लिएको जस्तो पनि महसुस हुन्छ। र मलाई पनि सँगै दुईजनाको भिडियो चाहिँ हामीहरूले आगामी दिनमा देख्न पाऊँ है, चाँडै चाँडै के साथीहरू, छिटछिटै यो हाम्रो मनको जुन तरङ्ग छ त्यसलाई चाहिँ चाँडै मेटाइदिनु होला। हाम्रो सिजलिङ बहिनीले र बेबो बहिनीले एकै ठाउँमा भिडियो बनाएर चाहिँ हामीहरूलाई एकदम मनमा चाहिँ सन्तुष्टि पैदा गराइदिनु होला भन्ने चाहिँ म चाहना राख्दछु। साथीहरू कमेन्ट गर्नु होला हजुरहरूको चाहना चाहिँ के छ भनेर।